देख त यहाँभित्र। वाउ, यस्तो गुफा छ है त साथीहरू, देख्न सक्नुहुन्छ यहाँ माथिपट्टिको। ओ अम्मम, डेन्जर यार, डेन्जर। मङ्की बाँदर बसिरहेको छ।
ओइ बाघ, ओइ ओइ बाघ,
झन्डै लडेर मऱ्यो।
ऊ यो डिलमा पनि रहेछ अर्को ऊ त्यो।
अन्डा त यसरी बाफिआएर बाफिएर आइहाल्छ।
बाफले नै पाकिजान्छ।
ओहो,
वाउ।
Hello everyone, welcome back to our YouTube channel. यहाँलाई किरण सरल च्यानलमा स्वागत गर्न चाहन्छु। आज चाहिँ हामी गइरहेको छौँ साथीहरू जङ्गलमा है त। हाम्रो गाउँको जुन एउटा घनघोर जङ्गलको साइडमा चाहिँ सबैभन्दा अग्लो झरना रहेको छ, त्यो झरना चाहिँ हेर्नको निम्ति हामी गइरहेको छौँ। त्यसै कारणले चाहिँ यस्तै यस्तै जङ्गलको बाटो देख्न सक्नुहुन्छ। अहिलेसम्म जङ्गल मार्दै हिँडिरहेको छु, देख्न सक्नुहुन्छ। अझै पनि जङ्गल मार्दै जानुपर्ने हुन्छ। यहाँ माथि चाहिँ बाँदरको लागि चाहिँ यो देख्न सक्नुहुन्छ, यस्तो यस्तो चाहिँ ध्वजाहरू लगाइएको छ है त। बाँदरहरू चाहिँ यहाँ परतिर थियो, भेट्छौँ भेट्दिनँ I don't know, भेट्यो भने देखाउला तपाईँहरूलाई, नत्र भने चाहिँ हामी अब यो तरिकाले जानुपर्ने हुन्छ। बाटो यस्तै यस्तो यस्तो बाटोदेखि यो तरिकाले गइरहेको छ है त। यस्तो छ है ठाउँहरू चाहिँ, यस्तै बाटोदेखि हिँड्नुपर्ने हुन्छ, जानुपर्ने हुन्छ। ब्रदर अघि अघि हिँडिसक्यो, मेरो साथमा आएको छ भिलेज बोय सुनिल। वा, ठाउँ चाहिँ एकदम डेन्जर यस्तो त छ। खै कता रहेछ? माथि माथि देख्न सक्नुहुन्छ साथीहरू, जङ्गल हल्लिरहेको छ, त्यहाँ छ मङ्की, जङ्गली मेनहरू। क्लियर देखियो? बाटो यस्तो छ साथीहरू। अब बाँदरहरू पनि हेर्दै गइरहेको छ है त। ब्रदर नि यहाँ भिडियो गरिरहेछ।
हल्लिनु न त्यहाँनिर त ऊ त्यहाँ उफ्रिरहेको छ। कता हौ? ए देखिएन। लोडी मर्छ।
साथीहरू, जङ्गली मान्छेहरू चाहिँ यहाँ माथि छन्, हामी गाउँले मान्छेहरू चाहिँ यहाँ छौँ।
हो।
ल साथीहरू, यस्तै घनघोर जङ्गलदेखि गइरहेको छ है त, जानुपर्ने हुन्छ। बाटो यस्तै छ, बाटो रहेन, बिस्तारै बिस्तारै हिँडौँ है। ओ my God, जङ्गल यस्ता माडी माडी हिँड्नु परिरहेछ। जङ्गली मान्छेहरू भेट्यो भने चाहिँ कट्टी हानिदिनुपर्छ है। आज मार्न पायो भने मासु खाने हो।
अँ मजाले पर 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 भुटे।
ल ल साथीहरू, यस्तै यस्तै बाटोदेखि गइरहेको छ है त।
बाघ ओइ कता छ? लाग्छ लाग्छ टाउकोमा ओइ। माथि हल्लिरहेको छ नि।
लास्टै गाह्रो भयो हो, लास्टै भोक नि लागिसक्यो साथीहरू। तर खानेकुरा चाहिँ हामीले यहाँनिर बोकेको छौँ, भरे तपाईँलाई देखाउने छ है त। अब चाहिँ यहाँनिर एउटा ठ्याक्कै एउटा सानो डिल छ, अनि यहाँ एउटा गुफा पनि छ। यो बाटो हुँदै जानुपर्ने हुन्छ। ओ my God, बाटो चाहिँ यस्तो छ है त। यो डाँडादेखि फेरि उता चिप्ल्यो भने तल पहाडा छ, पहाडा तल लडिन्छ भन्ने डर। यहाँ चाहिँ गुफा। ओ my God, यस्तो त छ यार। ओ के हो यो गुफा त के खालको हो? देख त यहाँभित्र। वाउ, यस्तो गुफा छ है त साथीहरू, देख्न सक्नुहुन्छ यहाँ माथिपट्टिको। ओ अम्मम, डेन्जर यार, डेन्जर। ल साथीहरू, अब चाहिँ यतापट्टि जानुपर्ने हुन्छ। ओए के हो? अन्डा होइन?
अन्डा।
वाउ, कालिजको होला।
उही
यहाँतिर त कालिज पनि छ नि त।
कालिजको, अँ कालिजको एरिया नि त।
हो, कालिजको अन्डा साथीहरू। अन्डा भेटियो, अन्डा। यो अन्डालाई बन्दोबस्त गर्नुपर्ने हुन्छ। यहाँ चाहिँ हाम्रो छ खानेकुरा, तर पनि यो अन्डा नि भेट्यो, लानु होला। सर्पहरूको त होइन नि, होइन?
भरे हेरौँ न।
भरे हेरौँ न, अन्डा हो जे भए पनि कालिजको होला जस्तो लाग्यो। लाग्नु चाहिँ कालिजहरूले चाहिँ यस्तै यस्तै बाहिर बाहिरै पार्छ अरे भन्ने सुनेको, तर थाहा छैन है त। तर यस्तै यस्तै पारेर चाहिँ त्यतिकै छोडिदिन्छन् अरे, त्यही भएको होला सायद। अब यतापट्टि जाउँ। ओ यहाँ झोलुङ्गे पुल। ओइ भोइ भाँच्यो भने त हो। ल साथीहरू, ल फाइनली आइयो अझै पनि डेन्जर ठाउँमा साथीहरू। यो अन्डालाई अब यहीँ हातमै बोक्छु। यहाँ देख्न सक्नुहुन्छ गुफा।
आउँदैछन् आउँदैछन्, झारेर आइपुग्छन् है।
साथीहरू अहिले चाहिँ हामी यस्तै यस्तै बाटोदेखि पार गरिरहेको छौँ। ठाउँ चाहिँ यति डेन्जर छ, यति डेन्जर, यस्तैदेखि छिरेर जानुपर्ने हुन्छ। ब्रदर चाहिँ अगाडि पुगिसक्यो, म चाहिँ यहाँ पछि पछि छु साथीहरू। ओ ठाउँ चाहिँ एकदम बब्बल, एकदम बब्बल, झर्नाको ठ्याक्कै नजिक आइसकेको छ। अब चाहिँ तपाईँहरूलाई हामी झर्ना देखाउन गइरहेका छौँ साथीहरू। मान्छे यस्तो यस्तोमा उभिरहेको छ है, यस्तोमा यहाँदेखि बङ्ग लड्यो भने तल पुगेछ, तल साथीहरू, तल देख्न सक्नुहुन्छ। यो चाहिँ यति अप्ठ्यारो ठाउँ रहेको छ। यहाँ माथि झर्ना रहेको छ, झर्ना।
बाँदर ऊ त्यो टोका।
ओ मङ्की, बाँदर बसिरहेको छ।
ओइ बाघ, ओइ ओइ बाघ, लड्यो झन्डै ऊ यो डिलमा पनि रहेछ अर्को, ऊ त्योहरू आम्मामा।
झन्डै लडेर मरेन। जङ्गली मान्छेहरूले हामीलाई हेरिरहेछ। ऊ माथि माथि डाँडादेखि देख्न सक्नुहुन्छ साथीहरू, देख्न सक्नुहुन्छ ठाउँ चाहिँ एकदम बब्बल। यहाँनिर हामीले चुला सुला बनाएर चाहिँ अब उसिनेर खानुपर्ने हुन्छ। हामीसँग रहेको छ साथीहरू, अघि मैले भनेको थिइनँ के छ के छ भनेर, अब देखाउने छु। यो अन्डा मैले भेटेको हो, अनि ब्रदरले भेटाएको अन्डा यहाँ मुनि रहेछ, दुईटा अन्डा पनि भइसक्यो। यो अन्डा दुईलाई पनि हामीले अब कसरी खाने ट्राई गर्नुपर्ने हुन्छ, के को अन्डा हो भनेर, अनि मात्रै खाने हो। हामीसँग छ साथीहरू। ए यो के हो साथीहरू, कमेन्ट गर्नु होला। वाउ, हात हात घोच्यो साथीहरू, देख्न सक्नुहुन्छ है, कमेन्ट गर्नु होला के हो भनेर। चिनिहाल्नु भएको छ है त, चिन्नु भएको छैन भने भरे नाम भनिदिन्छु तपाईँहरूलाई। ल साथीहरू हामीसँग चाहिँ यति छ, यसलाई चाहिँ काटकुट गरेर चाहिँ आगो फुकेर चाहिँ यहाँनिर अब हामी कुकिङ गर्नुपर्ने हुन्छ, पकाएर खानुपर्ने हुन्छ है त साथीहरू। आगो चाहिँ यहाँ लाइटर छ, यो लाइटरको माध्यममा चुला यहाँ रहेको छ। अब यतैदेखि नजिकदेखि नै राम्रो, यसलाई पनि कट्टी हानिदिनु पर्यो,
तिनीहरूलाई चाहिँ दुई फाक्लाटो पार्ने हो है।
दुई फप्लाटो पाक्न सजिलो।
बिचदेखि चिर्दिने, नभए छिटो पाक्दैन नि त, त्यतिकै त भोक लागिरहेछ। त्यही भएर दुई फाङ्ला दुई फाप्लाटो पारेर चाहिँ खानेवाला छ, मुसिन्नेवाला छौँ है।
पर्लक्क यसरी यता ठिक ठाउँमा चाहिँ बाल्दैन। साथीहरू अन्डा है त, अब यहाँनिर इस्कुस चाहिँ हामीले उसिनिरहेको छौँ, अब अन्डा पनि लगाइदिनु पर्ने हुन्छ यहाँ।
के को अन्डा हो चाहिँ थाहा छैन, बट ट्राई गर्छौँ के निस्किन्छ भरे पाकेर।
ट्राई गर्छौँ,
त्यही अब जे निस्किन्छ खान लायकको थियो भने खान्छौँ, नभए खाँदैनौँ है।
भरे हेरौँ न, थाहा पाइहालिन्छ।
के को भन्ने कुरो
आइरहेर बाफिएर आइहाल्छ।
बाफले नै पाकिरहन्छ। हो वा, मजाले पाकिरहेछ है।
कसरी छोप्ने
आगो पनि दामी बाल्यो यिनीहरू, यो चोयाकोहरू यिनीहरू ल्याएर मात्रै बाल्यो है। तर बालेकै थिएन।
अझै पनि खोज्दै सल्काउँदै गर्नुपर्छ।
हो, अन्डा पनि गयो हाम्रो भाँडोभित्र।
ओहो,
उही
लु भाँडालाई यहाँ फालिदिउँ।
बाकुडो यार। वाउ,
वाउ, टेस्ट।
हो हो, जिब्रो जिब्रो भन्छौँ है हामी चाहिँ, यो चाहिँ इस्कुसको जिब्रो भन्छौँ।
अरू यहाँनिर इस्कुस देख्न सक्नुहुन्छ, इस्कुस खाइरहेको छु है। ब्रदर यहाँ मुनि छ, म यहाँ। लु खाम है, म चाहिँ उभि उभि खाने हो। झर्ना। ब्रदर पनि उपरतिर खाइरहेछ, म यहाँ। मिठो छ।
बब्बाल हो क्या यसरी खानु चाहिँ। आहा, यो अलि मजाले सेलिसक्यो। धेर तातो पनि होइन, धेर चिसो पनि होइन, यतिको खानु चाहिँ मजा हो क्या।
बब्बल।
ठिक्क बाफ उडिरहेको छ तर तातो पनि छैन क्या।
साथीहरू यही तरिकाले हामीले चाहिँ इस्कुस खायौँ, बब्बलाई मिठो याम्मी याम्मी है त साथीहरू। अन्डा साथीहरू कप्लक्कै।
ल भित्र केही छ कि? दामी रहेछ त।
अन्डै छ। पानी त छैन नि।
पानी छैन, निलो बिस्तारो।
साथीहरू अन्डा खाइसक्यो, इस्कुस छ यति बाँकी। अब चाहिँ हामी टन्न अगाडि पनि सक्यौँ, मैले चाहिँ टन्न खाइसकेँ, ब्रदरले के कति खायो अब उसलाई नै सोध्नुपर्ने हुन्छ भरे। अब चाहिँ एकैछिन उपरतिर जाने हो, झर्नामा यसो फोटोसुट गर्ने हो, यसो भिडियो सिडियो गर्ने हो, अझै पनि झर्नामा यसो देखिने। अनि चाहिँ हामी फाइनली जानेछ हाम्रो घरतर्फ।
अब योहरू प्याकिङ भयो एन्ड त्यतिन्जेल एकछिन हामी यो हेरौँ है।
हेरौँ न एकछिन
यसमा अब यस्तो सिनेमेटिकहरू हान्छौँ, एकछिन हामी त्यहाँदेखि जान्छौँ।
साथीहरू। अहिले चाहिँ हामीले खाइसक्यौँ है त। खाएर चाहिँ हामी ब्याग स्याग बोकेर हाम्रो गन्तव्य छ यहाँ डेस्टिनेसन, त्यही झर्नाको निम्ति आएको हो।
कत्रो चिप्लो हो, फोन झन् लगियो।
यो झर्नाको लागि आएको हो। अब यो झर्नामाथि जानेछौँ। म क्यामेरा आफै भिडियो गर्छु अब एकछिन ल। यहाँ माथि झर्नाको ठ्याक्कै फेदमा रहेको छु म चाहिँ। ओ my God, रमाइलो भइरहेछ। झर्ना लुत्रुकै भिज्यो।
ओ यो झर्नाको छेउमा छेउमा हामी चाहिँ। Oh my God, oh my God, एकैछिनमा यत्रो भिजाइसक्यो क्या।
सगरमाथाको टुप्पोमा पुग्यो, हिल भइरहेछ। आछि हिउँ पर्यो, हिउँ पर्यो साथीहरू, हिउँ पर्यो।
यो पर्यो सारा।
साथीहरू अहिले चाहिँ हामी फाइनली फर्किसक्यौँ म माथि झर्नाबाट है त। झर्नाबाट ट्याक्कै हाम्रो यहाँ पकाइ खाने ठाउँमा है त। यहाँनिर चाहिँ अघिसम्म हामी चाहिँ बसेर ब्रदर यति धेरै भिजिसक्यो, पेन भिज्यो मेरो नि, यिनीहरू सबै भिजिरहेछ।
त्यत्रो भिजियो यार, पेन एरिया त झन् सबै भिज्यो त।
हामी चाहिँ लुत्रुकै भिज्यौँ। यहाँ माथिको यो झर्नाको बेग चाहिँ अत्यन्त बढी क्या, त्यो बेगले गर्दा फेदमा जस्तो यहीँसम्म चिसो आइरहेको छ, यति धेरै छ। हामी चाहिँ अघि नै आएको थियौँ, जब चाहिँ अब घाम डुबिसकेपछि अझै बबल देखिन्छ भनेर चाहिँ हामीले चाहिँ त्यति बेलासम्म चाहिँ यहाँनिर पकाइ तुलाइ गरेर खायौँ है। बबलाई याम्मी याम्मी, अनि अन्डा पनि जङ्गली अन्डा खाइयो, के को थाहा भएन तर याम्मी दामी नै थियो है, खाइयो त्यो साथीहरू।
खाइयो, मिठो थियो।
अनि एक दुईवटा इस्कुस चाहिँ हामीले माथि सिस्टरहरूलाई लगिदिएको छौँ, अनि भरे त्यो भिडियो पनि जोडाउँ न, नत्र भने चाहिँ त्यो साथीहरू यति नै भिडियो भन्न चाहन्छु। तपाईँहरूलाई आजको यो भ्लग भिडियो के कस्तो लाग्यो पक्कै पनि कमेन्टमा प्रतिक्रिया दिनु होला, लाइक गरिदिनु, सेयर गरिदिनु, अनि च्यानलमा यहाँ नयाँ हुनुहुन्छ भने चाहिँ सब्सक्राइब गरेर सपोर्ट माया देखाइदिनु होला भन्दै आगामी दिनहरूमा तपाईँहरू के कस्तो भिडियो हेर्न रुचाउनुहुन्छ पक्कै पनि कमेन्ट गर्नु होला। कमेन्टको आधारमा म भिडियो ल्याउनेछु, तपाईँहरूले कमेन्ट चाहिँ गर्नुहुन्न, भिडियो हेर्नुहुन्छ थाहा छ, कमेन्ट पनि गरिदिनु होला। तपाईँहरूको कमेन्टको आधारमा हामी भिडियो ल्याउने प्रयास गर्नेछौँ भन्दै आजको भिडियोबाट बिदा हुन चाहन्छु। Thank you so much for watching video. Okay, tata, bye bye.